Welcome to दिदी भ्लग। आज चाहिँ म पोखरा जान लागेको गाइस। अब कति दिन बसेँ म? 19, 19 र लौ 9 दिन 10 दिन कति दिन बस्यो। अब पोखरातिर गइयो गाइस। अब गर्मी हुन्छ फेरि पोखरातिर गयो भने, गाउँमा शीतलो थियो, के गर्ने अब गर्मी हुन्छ पोखरातिर लागेपछि गाइस। यो चाहिँ दिदी र मेरो कोसेली,
गाउँबाट जाँदा चाहिँ पान्टाङ टुन्टुङ बोकेर हिँड्नुपर्छ क्या जम्मै। उताबाट आउँदा केही नबोकी आउने, यताबाट जाँदा पान्टाङ टुन्टुङ।
दिदी र मेरो कोसेली।
ल गइयो गाइस, यसलाई पुऱ्याउनलाई है। फेरि म चाहिँ टान्टाङ टुन्टुङ बोकेर गाउँबाट जानेहरू चाहिँ जम्मै त्यही हो, टान्टाङ टुन्टुङ। कमाइले होला सायद केही नि नबोकी जाने त।
बाई बाई गाइस, अब चाहिँ म धेरै पछि भेटिन्छु, कति दिनपछि भेटिन्छ म अब।
अब मेरो बर्थडे भ्लगमा भेट्नुपर्छ, त्यही हो।
बर्थडे भ्लगमा चाहिँ मेरो घरतिर आउने हो अरे केक काट्न, केक लिएर आइदिन्छ अरे मलाई। है तेरि मेरो नि बर्थडे आउँदैछ तर म केक काट्दैन। Bye bye guys, see you.
ल गाइस, हामी चाहिँ चौतारीमा आएर बसेछौँ। गाडी कति बेला आउने थाहा छैन है। अघि नै आइसक्यो भनेको अझैसम्म नि आइपुगेको छैन है। बाई बाई, ओ बाई बाई। के को बाई बाई भन्दा नि भाउ खोज्ने होला। अचम्मै पसिनै पसिना भयो बापै, डन्डीफोर त यहाँ त पसिनै पसिना भयो। त्यहाँबाट यहाँ आउँदा नि घाम लागेको छैन र पनि कस्तो गर्मी छ दिन। आमा म आज काँक्रोको झ्याङमा आएको छु है। बा यहाँ त कर्कलो त कति ठुलो ठुलो भएको है। हाम्रो यहाँ काँक्रो फलेछ एउटा मात्रै हो कि फेरि यत्रो ठुलो झ्याङमा। अरू भर्खर। ए बाबा, यो आफै च्यापेको पुस है? आमा आफै च्यापेछ लौ यहाँ त। म त हजुरले राखिदिएको होला त्यो माथि ट्याक्क भनेको त, अरू त छँदै छैन त यहाँ त। बत्तिला बत्तिला हुन लाग्छ बल्ल। यो त अस्ति, यो त अस्ति हाम्रो बहिनी हुँदै फलेर रहेछ क्या, यत्रो ठुलो भएपछि। कि हामीले त देखेनौँ, हेर्दा नि हेरेनौँ, बाहिरबाट हेर्दा थिएन। ऊ त्यहाँ तल फलेछ, कालो रहेछ त्यो त, फेरि ऊ कालो काँक्रो रहेछ त्यो तलको, यहाँ माथिको चाहिँ सेतो है। अब यो टिपेर खाइहाल्नुपर्छ। आई कहाँ गएछ त यत्रो ठुलो झ्याङमा? सुरुमा त एउटै हो पुसै फल्ने। ए ल काँक्रो अब यहीले टिपेर घर लाँदा देखाउँछु म। भाइ यो कर्कलोको बुट्टा त झ्याममा पुसैले स्याट यहाँ घाँस काट्नु भयो है। उतादेखि हाम्रो किवी चाहिँ फले छैन है। ऊ त्यहाँ माथि गाउँमा कति धेरै फले रहेछ, हाम्रो त यहाँ त फलेकै छैन। ऊ यहाँ फलेछ एउटा सानो, त्यति हो। हाम्रो बहिनी गएदेखि मैले भिडियो बनाएको थिइनँ है, बल्ल आज बताएँ काँक्रो देखेर त्यही नि। अनि पुसैले टिप्न लाग्नुभएको छ, अब मैले लिएर जान्छु है घर त्यो काँक्रो। यहाँ त खोते भइगएको छ हाँगामा अल्झेको भएर। लौ टिप्यौँ काँक्रो, यता नि खोते भएछ हाँगामा अल्झेको भएर। लौ ए ल काँक्रो बोकेर घर गयौँ गाइज। पोहोर चाहिँ खान पाएन है, हाम्रो चाहिँ काँक्रोको बुटै उम्रिएन नि पुसै, पोहोर काँक्रोको बुटै उम्रेन। अनि बल्ल अहिले उम्रेर अब यही हो पहिलो काँक्रो है हाम्रो यो। मैले चाउचाउ साँधेर खान्छु भनेर कस्तो आलु उमालिरहेको त काँक्रो ठ्याक्क पाइएको है। अब काँक्रो मिसाएपछि झन् मिठो हुन्छ। अब मैले यहाँ यो काँक्रो के भन्छ आलु उसानेको उसको लागि चाउचाउ सार्नको लागि, अनि यहाँ चाहिँ सिमी पकाउँदैछु। ल गाइस, मैले अघिको यो काँक्रोले चटपट बनाइसकेँ, अब चाहिँ खान लाग्यो। अनि यो चाहिँ के चाउचाउ वाइ वाइ होला सायद, पिरो गजबको पिरो नपाएर चाख्न पऱ्यो। दुइटा हो है यो चाउचाउ चाहिँ। ओहो सुप बढी भएछ।
बस गएको है, फेरि ठ्याक्कै पारी अनि हरन बजाइहाल्यो बसले। मिठो भयो है, घरै केही नि नहालेको चटपट म त मिठो लाग्छ। पिरो सिरो जिरो हो, फेरि पिरो त जिरो हो मैले खाने त। मान्छेहरूले बजारको चटपट खाएर बिरामी भयो भन्छ, घरकै चटपट खाने नि बिरामी हुन्न। हामीले अस्ति नै खनेको आलुहरू है यस्तरी घरैभरि लत्थालिङ्ग हुने गरेर सुकाउनु पर्छ। साह्रै ठुलो ठुलो फले छैन है योपालि, ठुलो भनेको यत्रो यत्रो हो क्या। यो चाहिँ भोलि कुसमा लानको लागि प्याक गरेको आलु हो। यत्रो यत्रो हो कि लो ठुलो भनेको योपालि चाहिँ जम्मै नत्र मसिनो मसिनो कति धेरै पो छ पापा। यहीँ घरै रन्थनिने गरेर यहीँ मुनि मुनि छ लो धुलो यस्तो हुन्छ क्या आलुको लो धुलो त। यता नि छ है अझै हाम्रो आलु, यहाँ नि पुरै झकझकमा उठाएर राख्नुभएको छ है पुसैले भोलि कुसमा लान। उहाँ कुनासम्म हाम्रो प्याज नि खासै ठुलो भएन है, म उसै बिउ सानो सानो थियो त्यही भएर ठुलो भनेको त यहाँ छ प्याजहरू त यत्रो यत्रो, नत्र साह्रै मसिनो मसिनो छ। हो उहाँ कुनासम्मै छ हाम्रो मसिनो आलुहरू। थुप्रो दिनपछि बल्ल आज घाम लाग्यो है गाइस, नत्र पानी परेको परे। ओहो पानी परेको परे, नागपञ्चमी लागेको थियो नि त, त्यही भएर होला सायद पानी परेको परे भएर जति घाम लाग्यो नि त्यो डाँडातिर फेरि कुहिरोले छोड्दैन क्या। यता चाहिँ मजाले घाम लाग्छ है बल्ल। कामै नहुने यतिकै घर बस्दा बस्दा त बोर पनि हुँदो रहेछ है, कामै नगरी बस्दा जस्तो लाग्थ्यो, तर त्यस्तो हुन्न। बस्न पाएपछि के को झ्याउ लाग्ने, आनन्दले सुत्दै बस्दै गर्दा चाहिँ मजा लाग्छ है। अरूले सोध्छ मलाई, तिमीहरूको त छिमेकी नि छैन, साथी नि छैन, दिनभरि घर के गरेर बस्छ, झ्याउ लाग्दैन भन्छ। लाग्दैन, घर बस्न पाएपछि के को झ्याउ लाग्ने, त्यो झ्याउ लाग्ने कुरै छैन, मजा लाग्छ झन् एकान्तमा कोही नि छैन, आनन्द क्या। छिमेकीहरू धेरै भयो भने चाहिँ धेरै कुरा गर्छ, ओहो त्यसले यस्तो गरे, त्यसले उस्तो गरेन, त्यो ढिलो उठ्यो, त्यसले कामै गरेन भनेर कति कुरा गर्छ। हाम्रो चाहिँ कोही छिमेकी नि नभएको भएर मैले चाहिँ त्यो कुरा कोहीबाट नि सुन्न पाउँदैन है। अझै छोरीहरूले यो कुरा अलिक कम सुन्न मिल्छ, बुहारी भएपछि चाहिँ यो कुरा साह्रै सुन्न मिल्छ है। त्यही भएर हाम्रो चाहिँ छिमेकी नभएको भएर आनन्द छ। मैले के गरेछु, म कहाँ गएको छु त्यो कसैलाई नि थाहा हुन्न, हाम्रो घरको बाहेक अरू कसैलाई नि थाहा हुन्न र आनन्द छ। अनि झ्याउ लाग्यो भन्नेहरूलाई त्यो छिमेकी भएर त्यो धेरै कुरा सुन्ने, अरूले ए यस्तो यस्तो भने रे भन्दै मन दुखाउनेहरूलाई चाहिँ झ्याउै हो, घर बस्नै हिँड्न मन लाग्छ। हाम्रो चाहिँ कसै कोही नभएपछि आनन्द। छोरीले कामै नगर्दा नि केही फरक परेन, बुहारीले काम गर्न पर्यो भन्छ क्या, त्यो हुन्न। छोरी जस्तो बुहारी नि त्यस्तै हो, छोरीले काम गरे बुहारीले नि काम गर्ने हो, बुहारीले काम गरे छोरीले नि काम गर्ने हो। त्यस्तो छुट्याउन हुन्न है, जे भए नि। हाम्रो यहाँ चाहिँ कोही नि नभएको भएर आनन्दै छ, छुट्याउनु नि परेको छैन छोरी र बुहारी भनेर। हाम्रो यो तिहारको फुलहरू फुल्न लागिसक्यो। यहाँ कोपिला कोपिला हाल्नलाई चाहिँ खुर्सानी त यहाँ बल्ल फुल्दैछ, केही नि यहाँ मलजलै नगरी नि खुर्सानी झन् त फलेको छ है। हाम्रो चाहिँ पुसैले नि खासै खानुहुन्न, मैले नि खान्न, र पनि फलेछ खुर्सानी यति धेरै। ल यहाँ त बत्तीलै बत्तीले हाम्रो बहिनी हुनेसम्म त्यसले चाहिँ दह्रो खायो के अरे, त्यहाँबाट हामीले अलि खान्नौँ र खुर्सानी छ है। यो गुलाबको फुल उता माथि गाउँबाट ल्याएको हो, कस्तो ठुलो फुल थियो हौ त्यहाँ त, बुटै ठुलो हुन्थ्यो, हाम्रो यहाँ त सानो भयो हौ, बुटै बढेन। फुल्न चाहिँ फुलेछ है यत्रो सानो बुटले नि। ए यो त फुल्न लाग्छ, तिहारसम्म बस्छ त यो फुलहरू, अहिले फुल्न लागेर साउनमै फुल्न लागेपछि ला तिहारसम्म के फुल्ने होला। हरियो वातावरण, शान्त घर, अरू के चाहियो जिन्दगीमा, यति भए इनफ हुन्छ है। ए यो त म जत्रै हुन लाग्छ टुप्लुक्कै पारेर। ल अब त यो सायद अर्को त हुन्न होला, योले भोलि फुल फुल्यो भने चाहिँ धान्न सक्दैन। यस्तो अर्को अर्को भएको फुलहरूले चाहिँ फुल्यो भने धान्न नसक्दो रहेछ, बरु भुइँमै हुने फुलहरूले चाहिँ फुल्यो भने त्यसको फुललाई धान्न सक्दो रहेछ, यिनीहरूले अलि धान्न नसक्दो रहेछ। अब यो पाती फुल फुल्ने बेला भइसक्यो, यत्रो अर्को अर्को बाबा यो त यी त्यहाँको त झन् फुल कुन हो घाँस कुन हो चिन्दै नचिनेछ ल। यो फुल त मभन्दा नि अर्को भएछ हौ झन्, मभन्दा पछि रोपेको फुल मभन्दा अर्को भइसक्यो ल। ला यो त झन् नि कोपिलै लगाइसक्यो। यो यसै यहाँ यो फुल रोपेको होइन है हामीले, यो चाहिँ मैले त्यो तिहारमा लगाएको फुललाई यहीँ फाल्दै थिएँ र आफै मैले खास यो फुल लगाएको, यो फुल बाँचेन, तल्लो तल्लोमा राखेको बाँच्दै बाँचेन। अनि यो फुललाई अहिले यहाँ ठ्याक्कै पानी आउँछ नि त, त्यही भएर यहाँ ल्याएर राखिदिएको त यत्रो हल्को भएछ, फुल्न लाग्छ ल। योले त कोपिला कोपिला भइसकेछ। ल भोलिको लागि पुसैले भादी हाल्न रेडी। ठुलो भनेको यत्रो यत्रै हो, पोट चाहिँ डेन्जर ठुलो ठुलो थियो, अहिले चाहिँ मसिनो धेरै फलेछ क्या, त्यही भएर यत्रो यत्रोलाई लाने अब।
रोजी रोजीको आलु।
अँ रोजी रोजीको आलु हो अझै यो त। पोहोर थियो के अरे, अहिले मसिनो फल्यो त नि, सधैँ त कहाँ फल्छ र। यो कति पाथीको पुसै?
यो 5 पाती हो।
ए 5 पाथीको हो। ल 5 पाथी आलु है गाइज।
5 पाती हो।
ल ल गाइज हाम्रो मकै त अस्तिको मकैहरू है, मकै जस रानो रानो नै छ उहाँसम्म छ। ल यो मकैहरू चाहिँ फेरि जम्मै निकालेर फुल्चाउनु पर्छ है। ए के लाग्छ यहाँ त, के हो यो यस्तो? अबि ढुसी लौ, ढुसी त हरिफसँग लागेछ। ल फेरि जम्मैले निकालेर फुल्च्याएर हो त्यहाँ हामीले भकारी राख्छौँ, फेरि भकारीमा हाल्नुपर्छ है जम्मैले। यो अहिले होचो भइगयो यहाँ मकै भएको भएर।